सम्पूर्ण दर्शकवृन्दहरूमा तपाईहरुलाई स्वागत छ। आजको यस मेरो नयाँ भिडियोमा तपाईहरुलाई नेपाली टेलिसिरियल भुन्टी 205 एपिसोडमा के के हुन्छ र 205 एपिसोडमा हुन गइराखेको घटनाहरूको बारेमा हामी तपाईहरुलाई विस्तृत रूपमा यस भिडियोमा जानकारी दिने नै छौँ। त्योभन्दा अगाडि तपाईहरुले नेपाली सिरियल भुन्टी हेर्नुभएको छैन भने सुकुमाया टिभीमा गएर हेर्न सक्नुहुनेछ। नेपाली टेलिसिरियल भुन्टी अत्यन्तै रुचाउनु भएको एउटा टेलिसिरियल हो, जुनले प्रत्येक हप्ताको एपिसोडमा लाखौँ लाख भ्युज जान सफल नेपाली टेलिसिरियल पनि हो, जुन टेलिसिरियलबाट नेपाली दर्शकहरूले अत्याधिक धेरै मन पराउन सफल टेलिसिरियल हो। यसको बारेमा हामी तपाईहरुलाई आजको यस भिडियोमा विस्तृत रूपमा जानकारी गर्ने नै छौँ र भविष्यवाणी पनि गर्नेछौँ। के के हुन्छ त्यसबारेमा तपाईहरुलाई आजको यस हाम्रो भिडियो पुरा हेर्नुपर्ने हुन्छ। थाहा पाउनको लागि तपाईँले कुन ठाउँ र कहाँबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, यदि तपाईहरुलाई हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने तपाईँले यो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु हुन।
मान्छेलाई यसरी कानमै बजाइदिने, हेपिदिने।
आलु कसरी चाहिँ त्यसो
दुई त।
अर्को कागजै 19 7 18मा गएको 22 वर्ष भइहाल्छ।
ओइ, के ठोक्छौ त?
60।
ठोक त हौ।
हजुर।
हाँ, जाउँ।
पहिले घुमेर आऊँ न। आलु त लास्ट।
के किनेका?
केही किनेको छैन। मेरो छोरोले सुइँकाइदियो भने सको जुरुक्कै निन्द्रामा उठाएर बोकेर हिँड्नुहोस्।
एक्कासी बजारमा ल्याइ पुऱ्याउँदा त।
अलिक धेरै लाँदा अलिक सस्तो दिनु होला नि। 60।
कसरी दिनुभएको यो सिमे साग? यो चाहिँ यो 15ले आउँदैन? यो चाहिँ ठ्याक्कै लाने है, लाने। तर अब एक लाइन सोधेर आऊँ न, अहिले लगे पनि झोला के भरिहाल्नु त।
उठिहाल्दैन।
अबुई ल, यसो गरिदिने, झोलातिर अड्किदिने।
60को भाउ हो।
के?
अस्ति त मैले 50ले लगेको थिएँ।
कसरी रहेछ टमाटर?
60। झन् घट्यो भने त बढेछ। घरलक्कै।
ओ होलसेल के
कस्तो
तै तैँले आएर हेर्नु।
50-100 रुपियाँ वाला।
भुलिदिने।
50-100को पनि आउँछ यता पनि।
के थाहा यता कतिको आएको।
मधेसमा चाहिँ 50-100को आउँछ दह्रो।
होला।
50-100को भेट्यो भने त लगिहाल्छ। जोखेर ल्याएको तपाईँहरू हुन्छ जोखेर ल्याएको हुन्छ कि?
हँ? हो।
राम्रो नराम्रो सब।
यो साग कसरी आमा?
साग कसरी हो आमा? साग कसरी अरे? कस्तो?
उताको है सागको धनी उता कुखुरा हेर्दैछ।
कसरी दिनुभएको यो उ चाहिँ?
मुठा भन्दै थियो।
हजुर।
50 रुपियाँ।
यो चाहिँ कसरी दिनुभएको?
उठेर छोला मेरो कुखुरा।
यो 90ले दिएको।
राउन्ड हानेर एक राउन्ड घुमेर फर्केपछि पो त किन्दा नि मजा हुन्छ त।
कसरी दिनुभएको कोपी?
180 ले बहिनी।
त्यो के लान्छौ? सिमी लान्छौ? के कुखुरा कुखुरा सुखुरा किन्नु आँट्यौ कि के हो? कसरी दिनुभएको कोपी दिदी? यो चाहिँ सिमी 50?
कति लानु
खोइ अहिले नलैजाउँ होला हौ।
लानु न मिलाएर नि।
एक राउन्ड सोध्दै सोध्दै हिँडेको।
टमाटर जहाँ पनि साथी हो, ए साथी हो कि साथी हो।
सोधेको
यो धनियाँ छ, पत्ता लानु,
नानी।
प्याजको पत्ता
जामुन है।
15 रुपियाँ मुठा लानु, यो दसैँ लानु।
यो त मैले खाएको त छुइनँ होला।
ए यो मिठो हुन्छ त, 15 रुपियाँ मुठा लानु, यो तिनै मुठा 45।
ए धनियाँ चाहिँ लैजाउँ कि क्या हो?
धनियाँ नि उयो 30 रुपियाँ हो त्यो चाहिँ।
यो चाहिँ कसरी दिनुभएको? ठिक्क 10 रुपियाँ छ, 10 रुपियाँ।
यो पनि लानु नि, यो धनियाँ 10 रुपियाँ, यो 40 रुपियाँ पाउ लानु नि त, मैले साउको सँगै दिएँ।
धनियाँ चाहिँ कसरी अरे?
40 रुपियाँ पाउ लानु, आउनु दिइहालेँ।
6 पो गएको रहेछ त।
खोइ एउटा धनियाँ म पनि लाग्छ हौ।
धनियाँ लानु दसैँमा दिएको ऊ परतिर 20 रुपियाँ हुँदैछ,
एकछिनमा दिन्छु भन्यो भने बिर्सिनै जान्छु। त्यो मलाई छानिदिनु त, ऊ त छ जस्तो छ त्यस्तो।
कुन चाहिँ यो?
ऊ त
ए लु
त्यही हो दिनु। अनि यो मेथीको साग राम्रो हुन्छ त बहिनी।
आँखाको लोभ। खोइ खाएकै छुइनँ होस् है।
ए त्यति चिमटे
होस् कहिले नखाएको कुरा के गर्नु।
मिठो हुन्छ। त्यो प्याज चाहिँ लानु नि त, प्याज चाहिँ लानु।
ल्याउनु त मलाई।
नलैजाऊँ होला हौ, म त खासै प्याज पड्काउँदिनँ, तिमी पड्काउँछौ भनेर लैजाउँ।
दालै त छैन। त्यो सिमी दाल हाल्नु हुन्छ कि मिठो हुन्छ।
तिमी पड्काउँछौ भनेर लैजाउँ, नत्र भने कुरा नगर भन्नु।
मरिचमा त उस्तो साग मलाई साह्रै मनपर्छ। यता त किन्नै मन लाग्दैन गाउँमा भएर होला कि।
के
ऊ त्यो साग लट्टेको साग।
मटर लानु,
यो कसरी केराउ चाहिँ? केराउ किन्नु त
20 रुपियाँ भएको अघि 100 रुपियाँ किलो
20 रुपियाँ भाग?
आधी किलो
लाने?
100 रुपियाँ किलो बेचेको लानु।
छैन होला हौ अलिक।
कतिमा लाने त?
हजुर दुइटै 35मा?
लाने?
कस्तो छ र?
कसरी दिनुभएको टमाटर?
झन् 5 रुपियाँ घटाइदिएको 35।
मैले झन् 5 रुपियाँ मात्रै घटाएको, तपाईँले मात्रै 35 भनेको। के गर्नु न छिटो, नत्र म जान्छु कि, जान्छु कि अहिले केही पाउँदैन।
कति हतार हो भन। राम यत्रो तिखमा दिन थाल्यो भने त अनि के गर्नु हौ? 100 रुपियाँ किलो बेचेको मटर यो थोरै भएर झन् भाग लगाइदिएको त हेर न, घटाइनै घटाउने घटाउने लु खानु।
अबि रिसाउनु भयो कि क्या?
होइन नि, अनि 35मा लानु त भने अझै घटाउनुहुन्छ अनि 5 रुपियाँको
रिस उठिहाल्यो नि अरे,
साह्रै रिस उठेको हो र?
एउटा चक्लेट आउँछ।
एकैचोटि रिस उठ्ने कुरा गरिहाल्यौ अनि।
भिडियो गर्नुहुँदैछ क्या भ्लग बनाएको?
हो त नि हौ।
ए भगवान्,
हामी त यस्तै त हौ नि, बुढो भनेको त्यस्तै हुन्छ।
झार पनि छैन। अब के के भन्न थाल्यो अब। ल यस्तो खायो भने पो जिउ लाग्छ त। अब यसरी खाने हो।
मलाई त म दोक्चाउँछु अहिले त।
ला चिप्स र चिप्स हो, यस्तो खानुपर्छ। अरूतिर चाहिँ कसरी छ र प्याज?
के कसरी अरे?
60।
के थाहा, सोधिनँ मैले। हातमा कि सातमा कि आखेर।
प्याज कसरी हेर न के
कसरी दिनुभएको एसिबी?
40 रुपियाँ पाउ।
परतिरबाट लानु पर्ला हौ।
के छ यो कोपीको भाउ कसरी हो?
100।
ठ्याक्कै।
एउटा मात्रै छ।
अब घर गएँ।
के छ 90ले लानु।
के हो 80ले दिनु नि, आधी लान्छु।
हो, त्यस्तै गर्छ र त 100 नै हो त अनि।
मलाई त त्यसो गर भने त झन् म त सिधै 50 भन्छु नि। 80ले दिनु नि आधी केजी।
80ले त होइन हौ।
दिनु नि हौ।
100 छोडेको छैन साथीहरूले, 100ले।
अब बजार गइसकिसक्यो, तपाईँ चाहिँ 100 नछोडिराख्नु न।
90ले किनेको मैले, 90ले दिएको साथीहरूसँग किन उ गरिराख्नु भन न।
80ले दिनु नि है।
होइन, 90ले हौ।
हेत्तेरिका है।
मुला आधी किलोमा के कति केजी लाने र दलाल?
लु होस्, लगिनँ मैले त्यसो भए।
लानु नि, लानु त।
लु हेर त, हिँड्नु आँटेपछि लैजा भन्दा चाहिँ रिस उठ्छ है मलाई पनि फेरि।
कुन यो?
एकछिन न हौ, के पारको लगाइदिएको हौ मलाई त।
दामी दामी छ।
ए त्यस्तै कस्तो लगाइदिएको खै हेरौँ, कतिवटा लगाइदिएको?
मैले लगाइदिएको नहुने अहिले।
यो त नल्याउनु है, यो त रिस उठ्ने गन्ध।
खै मान्छेलाई चाहिँ कस्तो साह्रो रमाएर लिन्छ है।
म चाहिँ रमाउँदिनँ यसमा।
अलिकति।
सिमसाग चाहिँ कसरी? 40 रुपियाँमा मिलाउनु नि, के उल्का बोलिराख्नु न। कति?
यति बढीले नि 50 भएन त आमा।
राम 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 राम, म त भयो है।
45। हजुर, होला 120।
होइन, यतिमै आधी किलो म मरे।
100ले दिने। 4, 6, 8, 10, 12।
गरौँ छ त।
थप्नु त कहाँ थप्नु त नकराइ त लिएर आइज न सुरुक।
अनि 430 भइरहेछ तपाईँको डढालो मस्का माझ। खै यता दिनु त कोपी।
अलिक कलिलो छ नि यो। 500 र 40 छ त यो।
त्यो तपाईँको त्यो बिग्रेको अब म हान्छु एकछिन।
430।
एउटा ऊ दिनु नि।
छैन प्लास्टिक हो। यो चाहिँ जोख्ने हो, उहाँको हो, छैन प्लास्टिक त्यसै लाँदैछ।
12 मिनट।